जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 12 जुनको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुवा। तपाईँको जीवित वचनलाई फेरि पनि हेर्न गइरहेको छु बुवा। यो वचनको प्रकाश दिनुहोस्, वचनको गहिरो गुप्त कुराहरू बुझ्नमा सहायता गर्नुहोस् बुवा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ दर्शन विशाल हुन्छ। नेहम 2:11 देखि लिएर 20 खण्डबाट हेर्नेछौँ, तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट। पहिलो झलकले हामीलाई यो दर्शाउँछ कि यरूशलेमको पर्खाल पुनर्निर्माण गर्ने कार्य चाहिँ नेहमको निमित्त अति साधारण थिए। हाम्रो वर्तमान 21औं शताब्दीको दृष्टिकोणले नेहमको पुस्तकलाई अध्ययन गर्यौं भने यो काम अति नै कठिन रूपमा देखाउन पर्छ। हामी मध्ये धेरैले ढुङ्गाको देवल वा पर्खाल बनाउने काम गरेका छैनौँ अनि अहिले यस्तो ढुङ्गाको पर्खाल हाम्रा सहरहरूमा छैनन् पनि। नेहमको दर्शन विशाल थियो। नेहम एक डकर्मी थिएनन्। उनी राजालाई मध्य टक्राउनेको अगुवा थिए र उनी अरूको देशमा बास गर्थे। साथै यरूशलेममा उनको केही प्रभावकारी ओहदा पनि थिएन। यरूशलेम सहर विनाशतर्फ बढिरहेको थियो औ त्यहाँ धेरै बासिन्दाहरू मात्र बास गर्दथे। सरी, त्यहाँ थोरै बासिन्दाहरू मात्रै बास गर्दथे। उनीहरूको आफ्नै दैनिक खाँचो पूर्ण गर्नमा तल्लीन थिए। यसर्थ फेरि आफ्नो सहरको पर्खाल निर्माण गर्ने विषयमा उनीहरूले विश्वास पनि गर्न सक्दैनथिए। विरोधी राजाहरूले विरोध गर्ने पुरा सम्भावना थियो। यी सबै दृष्टिकोणलाई निहाल्दा नेहमको दर्शन साकार हुन असम्भव थियो। यसरी नै परमेश्वरले आफ्ना दासहरूलाई दिएको दर्शन पनि विशाल साथै असम्भवकारी हुन सक्छ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ ठुलो दर्शनले परमेश्वरको योजनाहरू खोज्दछ। नेहमले कुनै सहायता बिना नै राजालाई मध्य टक्राउन सक्थे, तर परमेश्वरको दर्शनलाई एक्लै पुरा गर्न असम्भव थियो। यसर्थ दर्शन पुरा गर्नको निमित्त राजा लगायत ढुङ्गा बोक्ने मानिसहरूसम्मको उनलाई आवश्यकता थियो। कुनै पनि परमेश्वरबाट उत्पन्न भएको दर्शन पुरा गर्न झुन्डको आवश्यकता पर्दछ। परमेश्वरले प्रत्येकलाई दिनुभएको वरदान प्रयोग गरी उहाँको सेवकलाई प्रकाश गर्नुभएको दर्शन पुरा गर्नुहुन्छ। आज तपाईँ अनि मलाई परमेश्वरले साँच्ची नै दर्शन दिनुभएको छ भने त्यो दर्शनलाई पुरा गरौँ। यदि दर्शन दिनुभएको छैन भने जसलाई दर्शन दिनुभएको छ त्यो दर्शनलाई पुरा गर्नमा तपाईँ अनि मैले जसरी ढुङ्गा बोक्ने मानिसहरूले सहायता गरे जुन पर्खाल निर्माण कार्यमा, त्यसरी नै तपाईँ अनि मैले परमेश्वरको राज्यको वृद्धिमा त्यसरी नै सहायता गर्न सक्छौँ। साँच्चै नै परमेश्वरबाट आएको दर्शन चाहिँ विशाल हुन्छ। त्यो विशाल दर्शनलाई पुरा गर्न चाहिँ एक्लैले असम्भव हुँदछ। परमेश्वरको अगुवाई साथसाथै झुन्डको आवश्यकता पर्दछ भनिकन आज तपाईँ अनि मैले बुझ्न सकेको छौँ। जसरी नेहमले परमेश्वरको दर्शनलाई पुरा गर्न झुन्ड अनि राजालाई अनुमति मागेको हामी पाउँछौँ। आउनुहोस्, आजको खण्डको लागि प्रार्थना गरौँ। प्रभु येशू, मलाई तपाईँको दर्शन र योजना तपाईँको दृष्टिकोणबाट हेर्न दिनुहोस् र मलाई सठिक मानिसहरू र सठिक सामग्रीहरू जुटाउन बुद्धि, विवेक र शक्ति सामर्थ्य दिनुहोस् बुवा। हामी प्रत्येकलाई बुवा आशिष गर्नुहोस्। येशू प्रभु, तपाईँको उच्च नाउँमा हामी आशिष माग्दछौँ। आमेन।